सन् 2013मा तत्कालीन भेनेजुएलाका राष्ट्रपति ह्युगो चावेजको मृत्यु भएपछि उपराष्ट्रपति निकोलस मदुरो राष्ट्रपति बने। त्यसपछि भएका हरेक निर्वाचनमा मदुरो विजेता बन्दै गए। तर भेनेजुएलाकै विपक्षी दल अमेरिका तथा अन्य युरोपीय राष्ट्रहरूले राष्ट्रपतीय निर्वाचनमा धाँधली भएको भन्दै मदुरो सरकारलाई मान्यता दिन इन्कार गरे। यसपछि नै भेनेजुएला र अमेरिका बीच विवाद उत्पन्न भयो। अमेरिकाले क्यारेबियन क्षेत्रहरूमा आफ्नो नौसैनिक तैनात गर्यो। यसबाट त्यस क्षेत्रमा ठूलो संकट उत्पन्न भयो। वास्तवमा अमेरिका किन राष्ट्रपति मदुरोको विरुद्धमा उत्रिए? मदुरो कसरी लगातार राष्ट्रपतिमा निर्वाचित भइरहे? विवादको मुख्य जड के थियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1962 नोभेम्बर 23 तारिकको दिन भेनेजुएलाको काराकस स्थित एक मध्यम परिवारमा निकोलस मदुरो मोरोसको जन्म भयो। स्थानीय विद्यालयबाट उनले आफ्नो पढाइ सुरु गरे। माध्यमिक शिक्षा पढ्दै गर्दा उनी स्कुल स्टुडेन्ट युनियनको सदस्य बने र राजनीतितर्फ चाख राख्न थाले। केही लेखकहरूका अनुसार उनले हाई स्कुलसम्मको शिक्षा पनि पूरा गरेनन् र साम्यवादी विचारधारा बोकेर अघि बढे। यसपछि आफ्नो जीविकोपार्जनको लागि उनी बस ड्राइभर भई काम गर्न थाले। यसै बखत उनको धेरै आम मजदुरहरूसँग राम्रो चिनजान हुन गयो र उनले एक युनियन खडा गरे। सन् 1986 अर्थात् उनी 24 वर्ष लाग्दै गर्दा उनी क्युबा गए र युवा कम्युनिस्टको रूपमा प्रशिक्षण लिन थाले। यसको एक वर्षपछि उनी भेनेजुएला फर्के र ह्युगो चावेजको समाजवादी आन्दोलनमा सक्रिय भए र चावेजको विश्वासपात्र भई काम गर्न थाले। सन् 1999को दशकमा उनी संविधान सभाको सदस्य बने र राजनीतिमा आफूलाई समाहित गर्दै लगे। सन् 2005मा सभामुख र सन् 2006मा ह्युगो चावेजको सरकारमा उनी विदेश मामिला मन्त्री बने। सन् 2012मा उनलाई उपराष्ट्रपतिको पदमा नियुक्त गर्यो। सन् 2013 मार्च 5मा ह्युगो चावेजको क्यान्सरको कारण निधन भयो। यसपछि उपराष्ट्रपति निकोलस मदुरो मोरोस अन्तरिम राष्ट्रपति बने। भेनेजुएलाको तत्कालीन संविधान अनुसार नै सन् 2013 अप्रिल 14मा राष्ट्रपति निर्वाचन भयो। सो राष्ट्रपति निर्वाचनमा मदुरोले विपक्षी नेता हेनरी क्याप्रिल्सलाई न्यून अन्तरले हराए र उनी औपचारिक राष्ट्रपति बन्न सफल भए। मदुरो राष्ट्रपति भएपछि पनि भेनेजुएलाको आर्थिक स्थितिमा खासै प्रगति हुन सकेन। अत्यधिक मुद्रास्फीति, मूल्य वृद्धि, खाद्यान्न तथा औषधिको अभाव र ऊर्जा संकटले देशलाई नराम्ररी गाँच्दै लग्यो। लाखौं भेनेजुएलीहरू देश छोडेर अन्यत्र जान बाध्य भए। यससँगै देशभित्र विद्रोह सुरु भयो। विद्रोहलाई दबाउन सैनिक दमन गर्ने नीतिलाई अघि सारेपछि राष्ट्रपति मदुरोको अमेरिका र युरोपेली राष्ट्रहरूसँगको सम्बन्धमा तिक्तता बढ्दै गयो। सन् 2018मा भएको राष्ट्रपतीय निर्वाचनमा पनि मदुरोले नै जित हासिल गरे। तर सो निर्वाचनलाई विपक्षी दलहरू लगायत अन्तर्राष्ट्रिय समुदाय, विशेष गरी अमेरिका तथा युरोपेली राष्ट्रहरूले मान्यता दिएनन्। अमेरिकाले सो निर्वाचनको निर्णयलाई अवैध ठहरायो। यसपछि सन् 2019 जनवरी 23मा विपक्षी नेता जुआन गुआइडोले आफूलाई अन्तरिम राष्ट्रपति भएको घोषणा गरे र जसलाई अमेरिका लगायत युरोप र ल्याटिन अमेरिकाका केही राष्ट्रहरूले मान्यता दियो। यसले आन्तरिक द्वन्द्व निम्त्यायो। तर निकोलस मदुरोले स्थितिलाई नियन्त्रणमा लिए र उनी नै राष्ट्रपतिको पदमा आसीन रहे। यसपछि अमेरिका र भेनेजुएला बीचको सम्बन्ध झन बिग्रन गयो। अमेरिकाले मदुरोलाई अलोकतान्त्रिक, मानव अधिकार उल्लङ्घनकर्ता, दमनकारी र मदुरो सरकार अमेरिकी हित र लोकतन्त्रको लागि खतरा रहेको आरोप लगायो।
वास्तवमा भेनेजुएलामा विश्वकै सबैभन्दा ठूलो प्रमाणित तेल भण्डार रहेकोले अमेरिकाले त्यसलाई रणनीतिक रूपमा महत्त्वपूर्ण ठान्दै आयो। यस लगत्तै भेनेजुएलाको सबैभन्दा ठूलो तेल उपभोक्ता रहेको अमेरिकाले तेल उद्योगमाथि नै कडा प्रतिबन्ध लगायो। यसले भेनेजुएलाको अर्थतन्त्रलाई गम्भीर रूपमा कमजोर बनाइदियो। प्रतिबन्धकै कारण आफ्नो तेल चीन, रुस, क्युबा र इरान जस्ता अमेरिकी प्रतिद्वन्दीहरूलाई बेच्न भेनेजुएला बाध्य भयो। धेरैजसो राजनीतिज्ञहरूका अनुसार अमेरिका ल्याटिन अमेरिकामा सदैव आफ्नो प्रभावलाई कायम राख्न चाहन्थ्यो, तर भेनेजुएली सरकारले रुस र चीनसँग सम्बन्ध बढाइरहेकोमा अमेरिका झन रुष्ट बन्दै गयो। अमेरिकी सरकारले भेनेजुएलालाई रुसले हतियार, चीनले ऋण र इरानले तेल रिफाइनरी निर्माण गरिदिएको भन्दै ती राष्ट्रहरूलाई पनि आरोप लगाए। बिस्तारै अमेरिकाले राष्ट्रपति मदुरोलाई व्यक्तिगत लाञ्छना लगाउन सुरु गर्यो। सन् 2020मा अमेरिकाले मदुरोलाई ड्रग तस्कर भनेर 3 करोड डलरको इनाम घोषणा गर्यो। भेनेजुएलाबाट अमेरिकातर्फ 20% कोकिनको तस्करी भइरहेको आरोप पनि अमेरिकाले लगायो। सन् 2024 जुलाई 28मा भएको राष्ट्रपति निर्वाचनपछि पनि हिंसाका घटनाहरू कम भएनन्। भेनेजुएलाको विपक्षी दलले आफ्नो उम्मेद्वार गोन्जालेस उरुटिया स्पष्ट रूपमा विजयी भएको भन्दै देशभर प्रदर्शन सुरु गरे। सो प्रदर्शनमा भएको झडपमा परी 11 जनाको मृत्यु हुनुको साथै 1000 भन्दा बढीलाई हिरासतमा लिइयो। यसपछि France, Germany, Italy, Netherlands, Poland, Portugal र स्पेनले राष्ट्रपति चुनावपछिको देशको अवस्थाबारे कडा चिन्ता व्यक्त गरे र मत परिणाम सार्वजनिक गर्न माग गरे। सो घटनापछि अमेरिकाले सो कदमको घोर निन्दा गर्दै मदुरो सरकारलाई कडा आर्थिक नाकाबन्दी लगाउने निर्णय गर्यो। तर मदुरो सरकारले यी सबै भेनेजुएलाको आन्तरिक मामिला भएको र अमेरिकाले बिना कारण हस्तक्षेप गरिरहेको आरोप लगायो। वास्तवमा ट्रम्प लामो समयदेखि मदुरोको आलोचक थिए र उनले मदुरोलाई विश्वको सबैभन्दा ठूलो लागू औषध तस्करहरू मध्ये एक भएको आरोप पनि लगाए। यसै बीचमा अर्थात् सन् 2024 सेप्टेम्बर 2 मा अमेरिकाले भेनेजुएलाका राष्ट्रपतिको प्राइभेट जेट जफत गर्यो। सो जेट मदुरोसँग सम्बन्धित व्यक्तिहरूले आफ्नो पहिचान लुकाएर किनेको आरोप लगाइयो। भेनेजुएली सरकारले पनि उक्त विमान अमेरिकाले कब्जामा लिएको स्वीकार गर्दै उक्त कदमलाई डकैतीको संज्ञा दिए। यसरी अमेरिका र भेनेजुएला बीचको द्वन्द्व झन चर्किँदै गयो। केही पत्र पत्रिकाहरूमा यी वर्षहरूमा राष्ट्रपति मदुरोको हत्या गर्न कैयन पटक प्रयासहरू गरिएका समाचारहरू प्रकाशित भए। सन् 2024 सेप्टेम्बर महिना ताका पनि भेनेजुएलाका प्रहरीले 3 जना अमेरिकन, 2 जना स्पेनिस र 1 जना चेक नागरिकलाई स्नाइपर राइफल सहित पक्राउ गरिएको जानकारी दियो। प्रहरीहरूका अनुसार ती व्यक्तिहरू राष्ट्रपति मदुरोको हत्या गर्न भेनेजुएला आएका थिए। त्यसपछि अमेरिका र भेनेजुएला बीचको विवाद उत्कर्षमा पुग्यो। सन् 2025 अगस्तमा अमेरिकी राष्ट्रपतिले भेनेजुएलाका राष्ट्रपतिलाई पक्राउ गर्न मद्दत गर्ने तथा जानकारी दिनेको लागि पुरस्कार राशि झण्डै दोब्बर बढाएर 5 करोड डलरसम्म पुर्याए। विवाद बढ्दै गएपछि अमेरिकी सरकारले आफ्नो सेनालाई भेनेजुएला आसपासका क्षेत्रहरूमा तैनात गर्यो। सन् 2025 सेप्टेम्बरमा अमेरिकी ट्रम्प सरकारले दक्षिणी क्यारेबियनमा लागू औषध विरोधी कारवाहीको लागि भन्दै 8 युद्धपोत र 1 पनडुब्बी जहाज पठायो। त्यसपछि नै अमेरिकी नौसेना र हवाई सेनाले भेनेजुएलाको जलक्षेत्र नजिकै ड्रग भरिएको स्पीडबोटहरूमा हवाई आक्रमण गर्यो र सो आक्रमणमा परी 11 जनाको मृत्यु भयो। राष्ट्रपति मदुरोले यसलाई अपराधपूर्ण आक्रमण भन्यो भने अमेरिकाले ड्रग कार्टेल विरुद्धको कारवाही भनेर जायज ठहरायो। भेनेजुएलाका रक्षा मन्त्री भ्लादिमिर लोपेजले अमेरिकामाथि अघोषित युद्ध चलाएको आरोप लगाउँदै लागू औषध डुङ्गामा सवारहरूलाई रक्षाको अधिकार बिना मृत्युदण्ड दिइएको दावी गरे।
तर भेनेजुएलाका विपक्षी दलहरूले भने अमेरिकी कारबाहीको समर्थन गरे। अमेरिकी सरकारले राष्ट्रपति मदुरोलाई अझ एक्लाउने उद्देश्यले सन् 2025 सेप्टेम्बर 20 तारिकको दिन उनको युट्युब च्यानल बन्द गरिदिए। राष्ट्रपतिका भाषण, टिभीमा प्रसारण भएका कार्यक्रमहरू, भेटवार्ता तथा अन्य कार्यक्रमहरू सो युट्युब च्यानलमा प्रसारण गरिन्थ्यो। 2 लाख भन्दा बढी सब्स्क्राइबर संख्या रहेको सो च्यानललाई कुनै पनि स्पष्टीकरण बिना बन्द गरिएको थियो। ट्रम्प सरकारले अमेरिकी नौसैनिकहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएसँगै भेनेजुएलामाथि आक्रमण हुन सक्ने आंकलन गर्यो। यसरी कुनै पनि बेला अमेरिकी आक्रमण हुन सक्ने भन्दै भेनेजुएली राष्ट्रपति मदुरोले रुस र चीनसँग सहयोगको अपील गर्यो र आफ्ना 3,40,000 सैनिकहरूलाई पनि तयारी अवस्थामा रहन निर्देशन दिए। यसका साथै उनले अमेरिकाको हेपा नीतिको अगाडि आफू कहिल्यै नझुक्ने दावी गरे। यसपछि नै चिनिया सामुद्रिक युद्धपोतहरू भेनेजुएला वरपर देखिन थाल्यो। यसले स्थितिलाई अत्यन्त जटिल बनाइदियो। यसपछि नै भेनेजुएलालाई अझ उत्तेजित पार्ने गरी अमेरिकाले थप लडाकु विमानहरू त्यसतर्फ पठायो। यसरी क्यारेबियन क्षेत्रमा अमेरिकी नौसेनाको सैन्य शक्ति बढ्दै गयो। यसपछि नै ट्रम्पले भेनेजुएलालाई चेतावनी दिँदै यदि उनीहरूले हामीलाई खतरनाक स्थितिमा राखे भने उनीहरू विरुद्ध आक्रमण गरिनेछ। कतिपय विज्ञहरूका अनुसार यी दुई देश बीचको टकराव मुख्यतः सत्ता, संसाधन र विचारधाराको लडाईँ भएकोले अमेरिकाले आर्थिक प्रतिबन्ध, राजनयिक दबाव र विपक्षी दललाई समर्थन गरेर मदुरो सरकारलाई परिवर्तन गर्ने रणनीतिलाई अघि बढायो। यसरी अमेरिकाले भेनेजुएला सरकारलाई जसरी भए पनि घुँडा टेकाउने नीति लियो। केही राजनीतिज्ञहरूले अमेरिकाले भेनेजुएलामाथि सैनिक दबाव सृजना गरे तापनि पूर्ण आक्रमणको जोखिम निकै कम रहेको बताए, किनकि यसले क्षेत्रीय युद्ध निम्ताउन सक्ने र सो युद्ध अमेरिका स्वयंको लागि पनि घातक सिद्ध हुन सक्ने आंकलन गरे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।